एउटा लिम्बु संस्कृतिको उद्गम स्थल हो।
हो।
मुन्धुम भन्छन् उनीहरूको लिम्बुहरूले आफ्नो चाहिँ धर्म ग्रन्थलाई त्यो श्रुति परम्पराबाट आएको छ।
हो।
अहिले लिखित भयो, अहिले लेखीय परम्परामा गयो, नभए श्रुति परम्परामा छ।
अहिले लेख्य परम्परामा अगाडि बढ्यो।
त्यो धामी फेदामा एबा साम्बा भन्छन्, त्यसबाट उहाँहरूले एउटाले अर्कालाई भन्दै अर्कालाई भन्दै ल्याइएको हो। त्यसमा के छ भने मेरो गाउँको एउटा इखाबु भन्ने ठाउँ छ, तमरखोला भन्छौँ हाम्रो तमरखोलाको इखाबु भन्ने ठाउँमा मानव उत्पत्ति त्यहाँ भएको भन्ने मुन्धुममा छ।
ए
मान्छेको उत्पत्ति भनेको के भने उनीहरूले चाहिँ हाम्रा पुर्खाको उत्पत्ति भन्छन्।
ए
त्यो ठाउँ उनीहरूको आफ्नो आदिभूमि भएको हुनाले हाम्रो उत्पत्ति त्यहाँ भएको भन्ने छ र मुन्धुममा त्यसका धेरै कुराहरू छन्, बडा इन्ट्रेस्टिङ कुराहरू छन्।
हजुर हजुर
र त्यही अनुसारले कञ्चनजङ्घा काखमा, कञ्चनजङ्घा हिमालको बेस क्याम्पमा एउटा कञ्चनजङ्घालाई लिम्बुहरूले फक्ताङलुङ भन्छन्, फक्ताङलुङ भन्छन्।
हजुर। त्यो लिम्बु भाषामै भयो।
लिम्बु भाषामा चाहिँ फक्ताङलुङ, फक्ताङलुङ भनेको कुम जस्तो देखिएको।
हजुर। देखिएको।
यसको फेदमा चाहिँ लिम्बुहरूको किराँतहरूको भनौँ, किराँतहरूको एउटा तीर्थस्थल पनि छ, त्यसलाई तीर्थस्थल मान्छन्।
हजुर।
त्यो फक्ताङलुङको फेदमा त्यहाँनिर चाहिँ मारुम तेम्मे पारुम तेम्मे भन्छन्। बाबु बस्ने, बाबु ओडार आमा ओडार, दुई एउटै ढुङ्गाका दुईतिर ओडार छन्, एउटा यता एउटा यता, बिचमा ढुङ्गा भयो होइन, ठुलो ढुङ्गाको दुईतिर चाहिँ हिमाल छन्।
हजुर। ए हजुर।
त्यहाँ चाहिँ के अरे भन्दा यो धेरैपल्ट पृथ्वीमा जल प्रलय भयो। धेरैपल्ट जल प्रलय हुँदाखेरि एउटा जल प्रलयको समयमा उनीहरूको धर्मले चाहिँ के बताएको थियो धर्मगुरुले, ईश्वरले भनेदेखि तिमीहरू चाहिँ एउटा खोङ्गी बनाउनु, एउटा त्यो के भन्छ त्यो डुङ्गा बना, अब जलय प्रलय हुन्छ त्यसमा चाहिँ त्यो डुङ्गा बनाएर जानु भनेर एउटालाई कसैलाई भन्यो।
डुङ्गा। हजुर हजुर।
अनि एउटा माछा भएर आएर भनेपछि अनि पछि ऊ गरेर बनेको हुनाले त्यहाँ गएर मान्छे पछि गए, जल प्रलय हुँदाखेरि बसेपछि त्यो सुरक्षित बन्नु जाँदाखेरि अल्गो ठाउँ भएको हुनाले उनीहरू सुरक्षित बसे।
सुरक्षित हुन गए।
एकापट्टि आइमे मान्छे बसे, एकातिर लोग्ने मान्छे बसे र बसेर जब फेरि पछि चाहिँ जल चाहिँ ठिक ठाउँमा आइसक्यो, आइसकेपछि के भयो त भनेपछि अनि सृष्टि फेरि कस्तो हो भने तिब्बतियन संस्कृति प्रभावित मान्छेहरूको बसोबास भएको ठाउँ हो त्यो।
हजुर।
पहिला लिम्बुवानको क्षेत्र
तिब्बतबाट त्यहाँ सजिलै आउने जाने आसपासको क्षेत्र भएको हुनाले।
आसपास जाने त्यो चाहिँ तिब्बती मूलका मान्छेहरू, नेपालीहरू, अहिले नेपालीहरू बसोबास भएको ठाउँ हो।
हजुर हजुर।
त्यो संस्कृति चाहिँ तिब्बती प्रभावित संस्कृति भएको ठाउँ हो। त्यो ठाउँ चाहिँ एक नम्बर जोडिएको भाग हो।
त्यो ओलाङचुङ गोलासँग जोडिएको भन्न पाइयो। हजुर
र ओलाङचुङ गोला चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि एकपल्ट धेरै अलि अगाडि, यो चाहिँ तपाईँ 2000 सालभन्दा अगाडिको कुरा गरौँ, 2000 सालभन्दा निकै अगाडि चाहिँ त्यो ठाउँ चाहिँ अहिलेको वीरगञ्ज जस्तो ठाउँ हो।
हजुर हजुर।
त्यो भन्सा ठुलो, तिब्बत र नेपालको व्यापार हुने, सबै सामान त्यताबाट यता आउने, नुन पनि आउने, ऊन पनि आउने, जे पनि हरेक चिज उताबाट आउने।
हो, भन्सार, ठुलो भन्सार। हजुर। हजुर हजुर। हो।